रामतत्त्व के हो? रामजीको विषयमा विचार गर्छौँ, किनभने लगभग 2-4 दिनपछि रामनवमी आउँदैछ। त राम, कृष्ण, शिव यी शब्दहरू, यी स्वरूपहरू, यी व्यक्तित्वहरू सनातन धर्ममा र सनातन संस्कृतिमा अत्यधिक प्रयोग हुन्छन् र यो तीनटा नामसँग जोडिएर धेरै हाम्रा रीतिरिवाज, परम्परा, संस्कृति र जीवनशैलीहरू हामीले अपनाउँदैछौँ। व्याकरण पढ्दा पनि हाम्रो अकारान्त पुल्लिङ्गमा राम शब्द बन्छ, त्यो संस्कृति हो हैन। राम शब्द बन्छ, स्त्रीलिङ्गमा रमा शब्द बन्छ। त रामलाई केन्द्रमा राखिएको छ। त व्याकरणमा विचार गरिन्छ राम के हो? रमन्ते योगिनोस्मिन्, योगिनः अस्मिन् रमन्ते, योगीजनहरू जसमा रमाउँदछन् त्यो तत्त्व राम हो। योगी माने जसले आफ्नो गुण अङ्ग इन्द्रियहरू सिद्ध गर्दै आफ्नो आन्तरिक अन्तःकरण, मन बुद्धि चित्तलाई एकाकार गर्दै जो चेतनामा, परम चैतन्यमा स्थित हुन चाहन्छ त्यस्ता जनलाई, त्यस्ता साधकलाई योगी भनिन्छ। योगी के हो? गीतामा भगवानले भन्नुभयो, युक्त इत्युच्यते योगी समलोष्टाश्म काञ्चन। त्यस्तो युक्त हो, त्यस्तो आत्मस्थ व्यक्तिलाई योगी भनिन्छ जसको दृष्टिमा लोष्ट अश्म काञ्चन सम, माटो, पत्थर र सुवर्ण सुन पनि जसको दृष्टिमा केवल द्रव्य मात्र हो, पदार्थ मात्र हो र उसको दृष्टिमा एउटा आत्मा छ, अर्को पदार्थ छ, द्रव्य छ। त्यस्ता योगीहरू जसमा रमाउँछन्, कसमा रमाउँछन्? योगीजनहरू कुनै व्यक्तिमा रमाउँछन्, कुनै चरित्रमा रमाउँछन्, कुनै चित्रमा रमाउँछन् होइन। योगीजनहरू जहिले पनि तत्त्वमा रमाउँछन् र जुन तत्त्वमा रमाउँछन् त्यो राम हो। भन्नाले रामको अर्थ यहाँ व्यक्तिगत राम भन्ने बुझिएन। त हामीले कृष्ण चरित्र, राम चरित्र श्रवण गर्छौँ। रामायण हाम्रो आदर्श ग्रन्थ छ र रामका विभिन्न लीलाहरू छन्, रामका विभिन्न कार्यक्षेत्रहरू छन्। त्यसमा सन्त कबीर भन्दछन्, प्रचलित दोहा छ, एक राम दशरथ का बेटा, एक राम घट घट में लेटा, एक राम है जगत पसारा, एक राम है जगत से न्यारा, अथवा एक राम है सबसे न्यारा, पाठभेद होला। रामको कतिवटा स्वरूप भयो? चारवटा लीला भयो हो। एक राम दशरथका बेटा, राजा दशरथको पुत्रको रूपमा रघुवंश शिरोमणि श्री रामचन्द्रले लीला गर्नुभयो। त्यो जीवन चरित्रको विषयमा पनि हामी केही विचार गर्छौँ। र एउटा रामतत्व प्रत्येक घटघटमा विद्यमान छ, चराचर प्रकृतिमा हो समाविष्ट छ। भगवद् गीतामा परा र अपरा प्रकृतिको कुरा आयो नि। भूमिरापो नलो वायु खं मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृतिरष्टधा। यो आठ प्रकृति स्थूल प्रकृति हो। यसदेखि पर अथवा यसलाई चलाउने परा प्रकृति छ, जसलाई हामी परा प्रकृति, ईश्वर इत्यादि शब्दले सम्बोधन गर्छौँ। र त्यो रूपमा, त्यो चेतनाको रूपमा राम घटघटमा प्रत्येक वस्तुलाई, पदार्थलाई अस्तित्ववान बनाउने तत्त्व राम हो। कुनै पनि वस्तुको अस्तित्व, कुनै पनि वस्तुको स्वरूप यो हो भन्ने हामीलाई लाग्छ अथवा म छु। अहंकारले जुन प्रकृति पदार्थलाई अस्तित्वको रूपमा ग्रहण गर्दछ त्यहाँ पनि रामकै सत्ता छ है भन्छन् सन्तहरू। एक राम है जगत पसारा, जगतको विस्तार गर्नेवाला। जगतको विस्तार कसले गरो? अक्षरात सम्भवन्ती है विश्वम। अक्षर ब्रह्म पनि रामै भए हो, ब्रह्माण्डको विस्तार गर्ने। र अर्को राम हो एक राम है जगत से न्यारा। जगत त्रिगुण पाँच तत्त्वदेखि भिन्न, जगत पसारा अक्षर ब्रह्म, त्यसदेखि पनि न्यारा भनेको अक्षरातीत राम। कुन राम? कबीरले अस्ति हामीले शिव तत्त्वमा अक्षरातीत शिवको कुरो गरेका थियौँ नि। त अक्षरातीतमा नपुगिकन तत्त्व समन्वय हुँदैन। र भगवान कबीरजीले के भन्नुभयो? एक राम है जगत से न्यारा। त अखिल ब्रह्माण्डको नायक तत्त्वलाई नै योगीहरूले के भनेर जाने? राम हो। त रामको विषयमा हाम्रो सनातन वाङ्मयमा राम गीता भनेर छुट्टै ग्रन्थहरू छन् हो। अध्यात्म रामायणको एउटा भाग जहाँ लक्ष्मणले प्रश्न गर्नुहुन्छ, सीता हरण भएको प्रसङ्ग छ, त्यसमा वनमा सीतालाई खोज्दै गर्ने क्रममा लक्ष्मणले जगतको विषयमा, मोक्षको विषयमा रामसँग प्रश्न गर्दछन्। त्यतिखेर श्रीरामले वेदान्तिक विषयलाई समन्वय गरेर भगवद् गीताको जस्तै, उपनिषदको जस्तै त्यहाँ उपदेश गर्नुहुन्छ कि जीवले कर्महरूको अतिक्रमण गरेर जब चित्तमा एकाकार भएर परमको अनुभूति गर्छ तब उसले जीवनमा रामत्व प्राप्ति गर्छ, पूर्णत्व प्राप्ति गर्छ। त मान्छेले कुनै पनि चरित्रलाई, कुनै पनि व्यक्तित्वलाई अथवा पुराणका इतिहासका पात्रहरूलाई आफ्नो जीवनमा कतिखेर उसले लिन्छ भन्दाखेरि उसको जीवनसँग उसले खोजे जस्तो, उसले चाहे जस्तो त्यो पात्र चरित्र भइदियो भनेदेखि उसलाई त्यो मनपर्छ। जस्तो अहिलेको पुस्तामा सबैको एउटा एउटा आदर्श हुन्छ, को जस्तो बन्ने हो भन्ने कुरो हुन्छ नि, के बन्ने। ल केटाकेटीलाई सोध्यो भने कोही फलानु फिल्मको हिरो जस्तो म हुन्छु, उसले फिल्म हेरेको हुन्छ, फलानु जस्तो म हुन्छु भनेर पात्रहरू हुन्छन् समाजमा, छन् कि छैनन्? र फलानु किताब पढ्दा, फलानु दृश्य हेर्दा र त्यस्तै छवि हाम्रो मन मस्तिष्कमा आजको समाजमा बन्दै गयो। त रामको छवि कस्तो हो? आजको युगसँग रामको त्रेतायुगको लगभग 11 लाख वर्ष अगाडि हामीले ऐतिहासिक रूपमा कुरा गर्दाखेरि श्री रामको चरित्र भनेर पढ्दछौँ हो। त राम तत्त्व अनादि हो र रामको जुन लीला चरित्रको समय हो र त्यो अव्यक्त राम व्यक्त रूपमा जब पृथ्वीमा आएर चाहिँ एउटा राजकुलमा रहेर लीला गर्दाको त्यो आदर्श रामको चरित्र र आजको हाम्रो पुस्ता, आज आदर्श कसलाई चाहिएको छ? आज सबै स्वार्थले, लोभले, गीताको 16 अध्याय जस्तो दम्भो दर्पो विमानश्च अग्रे क्रोध पारुष्यमेव च, दम्भ दर्प क्रोधले भरिएको जगत छ हेर। त यस्तो अवस्थामा सबैलाई केही पाउनु छ हो। त श्रीरामलाई राज्य प्राप्ति भयो, राज्याभिषेक गर्ने भए, त्यसकै भोलिपल्ट राति निर्णय भयो, राज्य नमिल्ने भयो, जङ्गल जानुपर्ने भयो 14 वर्ष भन्दा प्रणाम गरेर रामले बहुत खुसीको कुरो हो, सट्ट जङ्गल चल्दै। अब आज फिल्ममा हिरोले कसो गर्थ्यो, राज्य दिन आँटेको थियो तर उसलाई नदिने भइयो भने त्यहाँ फाइट हुन्थ्यो नि एउटा, होइन? फाइट भएर, खतरा फाइट भएर कुटेर गोली चलेर बम हानेर उसले त्यो लिएरै छोड्थ्यो हो। र त्यो हिरो हामीलाई त्यस्तो हिरो मनपर्छ, पर्छ कि पर्दैन? कुनै हिरोलाई गुन्डाले कुट्दैछ अनि हस् हजुर भनेर ऊ फेरि बस्छ, गुन्डाले खेद्दैछ, त्यस्तो हिरो मनपर्छ। तर राम त्यस्तो आदर्श हो। त्यहाँभित्रको तत्त्व प्राण के छ त राममा? सरक वन प्रस्थान गर्ने त्यस्तो व्यक्तित्व आफूले पाएको। आज सबै मान्छे राज्य पाउनलाई, कुर्सी पाउनलाई, एउटा साधारण एउटा गाउँ समितिको पनि अध्यक्ष हुनलाई कत्रो लडाइँ छ यहाँ, होइन? एउटा सानसानो संस्था खोलेर त्यसको प्रमुख बन्नलाई कत्रो मान्छेको यहाँ सङ्घर्ष छ। त एउटा राज्यकै प्रमुख भइसकेको व्यक्तित्वले एक मिनेटमै त्यसलाई त्यागिदिए, त्यो तत्त्व हो राम। जीवन चरित्रगत रूपमा हेर्दा, चरित्र चित्रण गरेर हेर्दा रामको पराक्रमको पनि कुरो छ। बडे बडे असुरहरूलाई रामले संहार गर्नुभयो वनमा जाँदा अथवा वनमा जानु पूर्व हो, विश्वामित्रको यज्ञमा आएका असुरहरूको वध गर्नुभयो। त कालान्तरमा रामको पनि वध गरियो, तर रावणको पनि वध गरियो। तर रावणसँग युद्ध गर्ने क्रममा पनि रामले एउटा साधारण मनुष्यकै चरित्र निर्वाह गर्नुभयो। राम कहिलेकाहीँ रोएको, जनसाधारण जस्तै जङ्गलमा छटपटाउँदै हिँडेको, सीता कहाँ गइन्, रुखलाई पनि सोधेको छ। त पुराणमा आउँछ नि, शुकदेवजी वन जाँदा पनि खोज्दै खोज्दै गए, भगवान वेदव्यास अनि रुखहरूले उत्तर दिए। यो पौराणिक साहित्यको एउटा तरिका हो। त्यतिखेर सबै पहाड बोल्ने, रुख बोल्ने, चरुमुसो बोल्ने त्यस्ता कथानकहरू हुन्थे। त रुखलाई, त्यहाँका पक्षीलाई तिमीहरूले सीता देख्यौ भन्दै राम सोध्दै हिँड्दै हुनुहुन्छ एउटा साधारण मनुष्य जस्तो। र उसको अप्राप्तिमा राम रोइरहेको अवस्थाहरू पनि हामीले देख्यौँ। त यस्तो किसिमको साधारण मनुष्य जस्तो चरित्र देखाएर एउटा दिव्य विशिष्ट आदर्श प्रस्तुत गर्ने चरित्र हो राम। उसले म विशिष्ट हुँ, म ठुलो हुँ, म शक्ति हुँ, म अवतार हुँ भनेर कहिल्यै पनि कुनै पनि लीलामा घमण्ड प्रस्तुत गरेको छैन रामतत्वले। र एकदमै पूर्ण रूपमा, साधारण रूपमा घमण्ड रहित भएर रामतत्वको चरित्र चित्रण भएको देखिन्छ। र आजको स्वार्थपूर्ण समाजमा आज जसलाई पनि द्वन्द्व छ, जित्नु छ, कुट्नु छ, मुख्य हुनु छ, त श्री रामले निभाएको चरित्रहरू जस्तो हाम्रो चाडपर्वहरूमा होली आउँदैछ, होली आयो कि सकियो, होली गयो, तिहार आउँछ, दिवाली, होली त अस्ति गयो होइन, दिवाली आउँछ, तिहार, यी चाडपर्वहरू हाम्रो यिनै रामका, कृष्णका, शक्तिका चरित्रहरूसँग सम्बन्धित हाम्रा पर्वहरू थिए। उत्सवहरू मनाउने क्रममा नि रामले लङ्का विजय गरेर आउँदा दीपावली गरियो हो। त्यहाँका जनता त्यतिखेर रामले जित्दा खुसी भए। अहिलेका हाम्रा जनता कसले जित्दा खुसी हुन्छन्? रामले जित्दा खुसी हुन त रामलाई मन पराउनु पर्यो नि त पहिला हो। मैले मन पराएको मान्छे आउँदा पो म खुसी हुन्छु त। मैले रामको चरित्रै पढ्दिनँ, रामले भनेकै मान्दिनँ, रामले जिए जस्तो म जीवन जिउँदिनँ हो, मेरो जीवन दम्भ दर्पयुक्त छ हो, रामले जस्तो मेहनत परिश्रम म गर्दिनँ। राजाको छोरा भएर 14 वर्ष जङ्गलमा बस्नुभयो, खाली खुट्टै हिँडियो, पत्ता फलफुलहरू खाएर हिँड्नुभयो। आज मैले 3 दिन अलिकति काहीँ हिँड्दा भात खान भेटिनँ भने जिन्दगी यस्तै रहेछ भनेर सरापेर एक दिन कार्यक्रम भएर भात एकछिन ढिलो हो भने त्यसमा बिच्केर रिसाएर रामले 14 वर्ष हाँसी हाँसी त मलाई राम किन मन पर्ने भयो त? अब त रामै मलाई मन पर्दैन। आजको सत्य कुरो हेर है, राम मन पर्दैन, रामको जस्तो जिउँछस् पटक्कै जिउँदैन। अनि किन यसले तिहार कसरी मनाउने भयो त? अब तिहार त आउँछ हो, तिहार आएपछि उसले शूर्पणखा जसरी मनाउँछ, रावण जसरी अनेकका मदिराहरू पान गर्ने, उफ्रिने, के के बजाएर ढ्याङ्ग्रो ढोलहरू डिजेहरू बजाउने, त्यसमा उफ्रिने, होहोकार गर्ने, चोक हुँदो नि बाटा हुँदो। अहिलेको तिहारमा रामको जीवन कहीँ त्यहाँ देखिन्छ? होलीको उत्सवमा कहीँ रामतत्त्व देखिन्छ? सबै होलीको पनि प्रहलादको जस्तो होइन, हिरण्यकश्यपुको मोडलमा होली गयो, हिरण्यकश्यपु मोडलमा होली हो, रावण मोडलमा दिवाली। अनि मनपर्छ को फिल्मै रावण बन्न थालिसके। रामभन्दा रावणका फलोवरहरू, रावण अब बलियो पनि छ, फोटोमा बनाउँदा पनि अग्लो ठुलो बलियो एकदम जिमसिम गरेको ज्यान भएको त्यस्तो रावण देखाइदिएको छ। अनि अहिलेको केटाहरूलाई त रावणै पो बरु मनपर्ने, त्यस्तो चरित्र हामीले हाम्रो बजारले त्यस्तो बनाइदियो। तर के जीवन त्यहाँ सफल हुन्छ? त्यसमा रामको जीवन, रामको लक्ष्य, राम तत्त्वको बोध त्यहाँ प्राप्ति हुन सक्छ हामीलाई? तब रामले प्रस्तुत गरेको ज्ञानको कुरो रामगीता, दुईटा रामगीता छन्, एउटा अध्यात्म रामायण अन्तर्गतको रामगीता, वक्ता राम हो, श्रोता त्यहाँ लक्ष्मण हुनुहुन्छ भने अर्को अद्भुत रामायण अन्तर्गत पनि 11 अध्यायदेखि 14 अध्यायसम्म सीताहरणकै प्रसङ्गमा ऋष्यमुख पर्वतमा बसेर श्री राम र हनुमान बीच संवाद हुन्छ। त्यहाँ सांख्यको र तत्त्वमीमांसाको विषयमा राम र हनुमान बीच विचार चल्छ। त रामको केन्द्रीय विचार के हो भन्दा रामले जो उपदेश गर्नुभयो त्यसलाई मान्नु चाहिँ रामलाई मान्नु हो नि त। कसैलाई मान्नु भनेको के? उसको मूर्ति बनाएर पूजा गर्नु मान्नु हो? भनेको चाहिँ मान्दैन तर फोटो चाहिँ राख्छ, त्यो त पाखण्ड हो नि हो। त राम मान्नुको अर्थ, राम तत्त्वलाई जान्नुको अर्थ रामले भनेका कुराहरू मान्नु। त रामले यो रामगीता, अद्भुत रामायण अन्तर्गतको रामगीताको केही केही एक दुईवटा विचारहरू हामी आज उठाउँ। त्यहाँ हनुमानले प्रश्न गर्नुहुन्छ रामलाई, ब्रह्मको विषयमा, आत्माको विषयमा कस्तो हुन्छ र विज्ञानवेत्ता ब्रह्मवादी सबै योगीहरू ध्यानमा छन्, तपस्वीहरू मोक्ष भन्छन्, प्रभु मुक्तिको कुराहरू हुन्छ। त्यो आत्मा के रहेछ, मुक्ति के रहेछ, मोक्ष के रहेछ, कतिखेर जीवनलाई पूर्ण भएको मानिदो रहेछ भनेर हनुमानले प्रश्न गर्दाखेरि रामले उत्तर दिनुहुन्छ। यहाँ धेरै लामो विस्तार छ, यसमा दुई चारवटा श्लोक हामी काला भावले गर्दा लिन्छौँ। त्यहाँ आत्माको विषयमा रामले बताउनुहुन्छ श्लोक सङ्ख्या 5 र 6 मा, आत्मा य केवल स्वच्छ शान्त सूक्ष्म सनातनः अस्ति सर्वान्तर साक्षात् चिन्मात्रस्तमसः परः सोऽन्तर्यामी स पुरुषः स प्राणः स महेश्वरः।
के कुरामा झुक्किनु हुँदैन भने सनातन धर्म र सनातन संस्कृति। के अरे? सनातन धर्म र सनातन संस्कृति। धर्म भनेको जहिले पनि एउटै तत्त्व हुन्छ। धर्मको केन्द्रमा रहन्छ आत्मा, ब्रह्म, मोक्ष, यी शब्दहरू सनातन धर्मको केन्द्र हो। त सनातन संस्कृति परम्परामा विभिन्न अवतारहरू, स्वरूपहरू, विचारधाराहरू, सम्प्रदायहरू, मान्यताहरू, मतहरू हुन सक्छन्। बुझ्यो? अनेक नाम, अनेक पद्धति, अनेक आकृति के हुन्? संस्कृति हुन्, त्यो धर्म होइन। धर्म र संस्कृतिको फरक चट्टै बुझ्नुपर्छ नि। त संस्कृतिलाई नै मान्छेले धर्म मान्छन् र दङ्गा हुन्छ। संस्कृति बाह्य चिज हो। त प्राण पक्ष के हो, तत्त्व के हो भन्दा सनातन धर्म हो। त सनातन धर्मको कुरो जब उठ्छ, सनातन धर्मको कुरो उठ्दा चाहे राम उवाचबाट बोलियोस्, चाहे शिव उवाचबाट बोलियोस्, कृष्ण उवाचबाट गीता बोलियोस्, होइन, उपनिषदमा ऋषिहरू बोलुन्, पिप्पलाद बोलुन्, अङ्गिरा बोलुन्, कुरो एउटै हुन्छ। त्यो सनातन धर्मको वैशिष्ट्य हो। बुझ्यो नि? सनातन धर्ममा अनेक देवी देवता छन्, अनेक ऊ छ, अनेक सत्यहरूलाई मानिएको छ भन्ने कुरो गलत हो। अल्पज्ञहरूले त्यो संस्कृतिको कुरो हो, त्यो धर्मको कुरो होइन, त्यो परम्पराको कुरो हो, त्यो धर्मको कुरो हो। संस्कृतिमा अनेक देखिन्छ, 4 जात 36 वर्ण देखिन्छ, त्यो संस्कृति हो, बाह्य स्वरूप हो। तर तत्त्व त सबै एउटै हो नि, नेपाली हो भने जस्तै हो। 4 जात 36 वर्णको मेरो साझा फुलबारी भनेर पृथ्वीनारायण शाहले बोल्दा त्यहाँ नेपाली धर्म चाहिँ केन्द्रमा छ, अनि 4 जात 36 वर्णको परम्परा संस्कृति चाहिँ राष्ट्रको बाह्य स्वरूप हो। हो त रामले रामगीतामा बोल्दा आत्मा के हो भन्ने विषयमै बोल्नुभयो, भगवद् गीताको जस्तो, उपनिषदको जस्तो। आत्मा केवल स्वच्छ, शान्त, सूक्ष्म र सनातन वस्तु हो। रामले भन्नुभयो सूक्ष्म सनातन अस्ति सर्वान्तरः साक्षात् चिन्मात्र तमसः पर। हे हनुमान, त्यो आत्मतत्व प्रत्येक जीवको जीवभित्र चेतनाको रूपमा विद्यमान, प्रकाशमान र चिन्मय रूपमा स्थित छ। त्यो आत्मा प्रत्येक व्यक्तिमा देहीको रूपमा प्रकाशित भइरहेको छ र अन्तर्यामी पुरुष त्यो व्यक्तिलाई, त्यस्तो साधकलाई अन्तर्यामी भनिन्छ र उसैलाई प्राण र त्यसको साक्षात्कार गर्दा बुझिने जो तत्त्व हो, साक्षी तत्त्व हो, त्यसैलाई परमेश्वर भनिन्छ। भन्दाखेरि रामले मै परमेश्वर हुँ, मलाई पूजा गर, हो, मै आत्मा हुँ भनेर भन्नुभयो। त रामले एउटा गुरुको रूपमा हनुमानलाई उपदेश गर्नुभयो कि साधकले आफ्नो जीवनमा अध्ययन, अनुसन्धान, ध्यान, साधना गरेर जब उसले परम तत्त्वको अनुभव गर्छ परम शान्ति स्थितिमा, त्यो आत्मा हो, त्यो परमात्मा हो, त्यो परम सत्व हो। त्यसको अनेक रूप धारण गर्ने कुरो रामले बताउनु भयो 8 नम्बर श्लोकमा। मायावी मायया बद्धः करोति विविधास्तनूः स चाप्ययं संसरति न च संसारयेत् प्रभुः। त्यो सर्वसमर्थ मायावी आफ्नो मायाद्वारा अनेक रूप शरीर धारण गर्दछ र यो कहीँ आउने जाने र कोहीद्वारा सञ्चालित हुने हुँदैन। आत्मतत्त्वको विषयमा भन्नुभयो, त्यो आत्माले आत्मा एकः विभु नित्य, जीवात्मा प्रतिशरीरम भिन्ना। त्यो एक विभु व्यापक जो आत्मा हो हनुमान, त्यसैले अनेक युगमा, अनेक समयमा, अनेक कालमा अनेक रूप धारण गर्छ। माने व्यक्तिगत रूपमा, देहीको रूपमा अनेक प्राणीसँग ऊ के गर्छ? साक्षात्कार गर्छ, अनेक रूप धारण गरेर संसारको व्यवहार चलाउँछ। र यसलाई तिमी हे बानर श्रेष्ठ, कसैले यसलाई पृथ्वी मान्ला, न यो आत्मा न यो तत्त्व पृथ्वी हो। नायम पृथ्वी न सलिलम न तेजः पवनो नभ। यो कुरो निर्वाण षट्कमसँग पनि मिल्यो नि, भगवद्गीतासँग पनि मिल्यो नि, हो कठोपनिषदसँग पनि मिल्यो नि। त सबै तत्त्वमीमांसाका कुराहरू मिल्छन्, एउटै हुन्छन्। त राम यहाँ त्यही कुरो बताउँदै हुनुहुन्छ, नायम पृथ्वी न सलिलम न तेज पवनो नभः न प्राणो न मनो व्यक्तम न शब्द स्पर्श एव च न रूप रस गन्धाश्च नाहंकर्ता न वागपि न पाणिपादौ नोपायुः न चोपस्थं प्लवंगम। हे बानर श्रेष्ठ हनुमान, न त यो पृथ्वी हो न आत्मा पृथ्वी हो। पृथ्वी होइन मतलब पृथ्वीको कुनै पनि अनुष्ठानले आत्मज्ञ हुँदैन। अगाडि अध्यात्म रामायणको रामगीतामा रामले भन्नुहुन्छ, त्यहाँ कर्मको विषयमा विशेष विचार गरिन्छ। यो उठाएको श्लोक हामीले अद्भुत रामायण अन्तर्गतको रामगीताको हो। रामगीता दुईटा छन्, त्यो पढ्नुपर्छ एक एकवटा श्लोक। अहिले हामीले संक्षेपमा विचार गरेको हो। त्यसमा चाहिँ कर्मको विषयमा जुन वेदले विचार दिएको छ त्यसलाई खण्डन गरेर ज्ञान निष्ठाको कुरो गर्नुहुन्छ रामले। हो, सारा कर्महरू, सारा संस्कृतिहरू पार्थिव छन्। हामीले एउटा धर्म गर्छौँ, अनुष्ठान गर्छौँ भन्ने बित्तिकै त्यहाँ विभिन्न सरजामहरू तयार हुन्छन् नि, स्थूल कुराहरूको आयोजन हुन्छ नि त। र त्यो कुरोले कहिल्यै पनि आत्ममोक्षको बाटोमा पुग्न सकिँदैन। हो, असतको अभ्यासले सत सिद्ध हुँदैन। हो, जुन कारण नै समर्थ छैन, हो, त्योद्वारा कार्य गर्नाले त्यो कारणको नष्ट हुँदैन। किनभने कर्म गर्ने उपकरण नै दुःखका साधन छन्, अनि दुःखको साधनको संयोजनद्वारा दुःख काटिने काम कहिल्यै पनि हुँदैन। र कर्मलाई तत्काल त्यागेर साधक ज्ञान निष्ठामा, ध्यानमा, चिन्तनमा अघि बढ्नुपर्छ भन्ने मत छ अगाडिको गीतामा। हो, त त्यो मतलाई यहाँनिर न पृथ्वी हो भन्दा पार्थिव अभ्यासमा राम नखोज है, भुइँमा, ढुङ्गामा, माटोमा राम नखोज है। त्यो पृथ्वी होइन, त्यो जल होइन, त्यो तेज होइन। माने जलमा चोबलिँदैमा रामत्व प्राप्ति हुने, कृष्णत्व प्राप्ति हुने, आत्मबोध हुने हुँदैन। न तेज, न वायु अथवा न आकाश हो। त्यो प्रकृतिको बाह्य शक्ति उपार्जन गर्नु तत्त्व प्राप्ति होइन। यो प्राण पनि होइन। न प्राणो न प्राणो न मनोव्यक्तम, न मन न शब्द स्पर्श रूप रस गन्ध हो। शब्द स्पर्श रूप रस गन्धको विषय हो। शब्द स्पर्श रूप रस गन्ध पनि हाम्रा बाह्य प्रकृतिका कुराहरू हुन्, अपरा कुराहरू हुन्। न अहंकार हो, न वाणी हो, न हात खुट्टा इन्द्रियहरू कर्मेन्द्रियहरू हुन्, न तन्मात्रा हो, न कर्मेन्द्रियहरू नै हो। यो सबैदेखि भिन्न चिज हो आत्मा। हनुमान, तिमीले जुन आत्मविषयक प्रश्न गर्यौ, सारा संसारको मान्छे यिनै इन्द्रियहरूको बन्दी भएर बाह्य जगतमा शान्ति खोजिरहेछ, सुख खोजिरहेछ, खुसी खोजिरहेको छ, आदर्शहरू खोज्दैछ, चित्र खोज्दैछ, ठाउँ खोज्दैछ, सत्ता खोज्दैछ, कसैले मलाई केही दिए हुन्थ्यो, कहीँ राखिदिए हुन्थ्यो, आकाशबाट केही खसे हुन्थ्यो, बाटामा हिँड्दा हिँड्दै एउटा पोको मैले चट्ट भेटे हुन्थ्यो, यसो हेर्दै हिँड्छ मान्छे बाटो हिँड्दा पनि नि, बा एउटा म केही भेट्छु कि भनेर नि, त्यो सबै केही भेट्दा पनि केही हुँदैन। यी सबै कुरो मनदेखि, इन्द्रियदेखि, अन्तःकरणदेखि, तन्मात्रादेखि भिन्न चिज हो आत्मा। आत्मा सबै गरेर भेटिँदैन। यी सबै कुरालाई छोड्दा, यी सबै कुराबाट विमुख हुँदा बल्ल आत्माको छेउमा गइन्छ। त्यति सजिलो कुरो छ? बोलो राधे राधे भनो, राम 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 भनो, एकछिन नाचो, एउटा गीत लगायो, ल पेल्दिउँ भनो, एकछिन उफ्रियोहरू, दुईटा कन्टिन्यू तिन चारवटा भजनमा नाच्दाखेरि बा केही भयो कि जस्तो हुन्छ, केही भएको हुँदैन त्यहाँ। रजोगुण बढ्छ हो, नाच्न तम्सिने मान्छेको रजोगुण प्रवृत्त भएको हुन्छ र रजोले उफार्छ उसलाई। त्यो रजोगुणको अभिव्यक्ति हो। भक्तिको नृत्य त्यस्तो हुँदैन, भक्ति पृथक हुन्छ। सङ्गीतको ध्वनि सुनेर, किनभने भक्त त जेसुकैमा पनि नाच्छ, भक्त प्रवचनमा पनि नाच्न सक्छ, तर निश्चित बाजा बज्दैमा ऊ किन जुरुक्क उठ्छ हो? जो नाच्न उठ्छ नि त्यो निश्चित खालको ढोल, निश्चित खालको ताल बज्दा उसको रजोगुणलाई उसले प्रवृत्त गराउँछ, अँ यस्तो चाहिँ हो भनेर ऊ त्यो रजोगुण उफ्रेको मात्रै हो। भक्त त यतिकै नाचिदिन्छ बिना गीतमा, प्रवचनमा, समाचारमा डान्स गर्ने भन्थे नि, सुनेको छौ तिमीहरूले? ऊ भगवानको समाचार सुन्यो भने पनि ऊ नाच्न सक्छ। उसलाई नाच्नको लागि अर्को उपकरण चाहिँदैन क्या, अर्काले उच्काउनु पर्दैन, बुझ्यौ? एउटा छ हुटिङमा नाच्ने, उच्किएर नाच्ने, अर्को छ स्वतः जसको जीवन नै नृत्य हो। त्यो जीवन नै नृत्य गरेको साधकले रामले भने बमोजिम पृथ्वी, जल, अग्नि, पार्थिव वस्तुहरूबाट उसको चेतना उठेको हुन्छ। त्यो हो हनुमान। न कर्ता न भोक्ता च न च प्रकृति पुरुषौ न माया नैव च प्राणश्चैतन्यम परमार्थत। त्यो के हो? अष्टावक्र गीतासँग पनि यो ठ्याक्कै मिल्छ। हेरौँ न कस्तो कुरो छ। अष्टावक्र गीतामा पनि अष्टावक्र मुनिले जनकलाई उपदेश गर्ने क्रममा यस्तै विचार आउँछन्। यो न कर्ता हो न भोक्ता हो, कर्ता हो न भोक्ता हो, तद्भिन्न हो। यहाँ सबै हामी कर्ता छौँ र भोक्ता भएर हिँडिरहेछौँ। केही खान पाउँदा, भोग्न पाउँदा, सुन्न पाउँदा, कसैले आश्वासन दिँदा हो, अपेक्षै अपेक्षा, कामनै कामना छ। अनि कहिले जीवनमा अध्यात्ममा उठिन्छ? त्यो व्यक्ति कहिल्यै अध्यात्मको छात्र हुन सक्छ? त्यसले कहिल्यै रामलाई, कृष्णलाई, शिवलाई मान्छ? रामका, कृष्णका, शिवका त कुरा यी हुन् हो। अब मान्छे अब विभिन्न हिन्दूवादी सङ्गठन गरेर, विभिन्न किसिमका पार्टी गरेर हिँड्ने मान्छेले रामका यी विचारहरू मान्दछन्? सडकमा उत्रिने मान्छेले नि यो मान्नु पर्यो नि त। न कर्ता न च भोक्ता छ न प्रकृति पुरुषौ न माया नैव च प्राणश्चैतन्यम परमार्थत। यी सबै कुरादेखि भिन्न छ। न यो प्रकृति हो न पुरुष हो, यो न माया हो न प्राण हो, यथार्थ रूपमा शुद्ध चैतन्य स्वरूप हो। शुद्ध चैतन्य स्वरूप मात्र आत्मा हो, त्यसको बोध मात्रै मोक्ष हो हनुमान। यी बाह्य लीला क्रीडाहरू, यी खेलाहरू हुन्। राम चरित्र हेर्दा अहिले सीता खोज्दै जङ्गलमा हुनुहुन्छ, कथानकलाई हेर्दा हो, रुखलाई सीता खोइ भनेर सोध्दै हुनुहुन्छ, तर विचार हेर्दा के हुँदैछ? केही होइन यो। न कर्ता न भोक्ता न वस्तु न पदार्थ न रूप न सत्ता, चैतन्य मात्र हो हनुमान भन्दै हुनुहुन्छ।
त्यही भएर महापुरुषहरूको लीला चरित्रलाई बुझ्नको लागि एउटा जीवन चरित्र पक्ष हुन्छ, अर्को वैचारिक पक्ष हुन्छ। जस्तो कृष्ण लीलामा कृष्णको जीवन चरित्रलाई श्रीमद् भागवत, महाभारत आदि पुराणबाट बुझिन्छ भने कृष्णको विचारलाई भगवद् गीताबाट बुझिन्छ। ज्ञानीहरू त्यसो भन्दछन्। त्यस्तै रामचरित्र रामायणबाट हेऱ्यौँ भने राम तत्त्वको विषयमा, रामको विचारको विषयमा हामीले राम गीता पढ्नु पर्दछ। हो, रामनवमीमा त्यसै यसो उफ्रेर नाचेर त्यो संस्कृति परम्पराहरू मनाउ ठिकै छ, तर मैले मनाउँदै गरेको परम्पराले कतै रामको आदर्शलाई हल्लाउँछ कि हल्लाउँदैन? म अहिले रामै भएको भए यसरी उफ्रिँदाखेरि रामलाई कस्तो लाग्थ्यो? राम ध्यान गरेको मन पराउँछन् कि गीत बजाएर उफ्रेको मन पराउँछन्? त्यति सोच्दा भइगयो नि, होइन? रामले तत्त्वमीमांसा गरेको मन पराउनुहुन्छ कि हल्ला गरेको मन पराउनुहुन्छ? एउटा जीवन चरित्र छ, अर्को आत्मबोधको कुरो छ, एउटा संस्कृतिको कुरो छ, अर्को धर्मको कुरो छ। र जो जो आदर्श पुरुषहरू हुन्, आज सनातन धर्म ह्रास हुनुको कारण के हो भन्दा उसले आफ्नो आदर्श पुरुषहरूलाई कसैलाई पनि चिन्न सकेन पछिल्लो समयमा। र कुनै पनि विश्वको कुनै पनि समाजले आफ्ना आदर्श पुरुषहरूलाई मान्दछ। जस्तो मुसलमानले कसैले पनि मोहम्मदको कुरानको विरोध गर्यो भने त्यसलाई ठाडो प्रतिकार गर्छ, उदाहरणको रूपमा म भन्दैछु हो। त कुनै पनि क्रिस्चियनले जिससको विरोध नगर्ला, तर सनातन धर्म म हुँ भन्नेले रामकै कुरो खिल्ली उडाइरहेछ, एउटा तिलक लाएर हिँड्दैन। कृष्णको विषयमा नाना थरी बोल्नेहरू हिन्दू भन्नेकैहरू छन्, हो कि होइन? रामले किन सीतालाई छोडे, रामले यस्तो गरे, राम यस्तो पात्र हो भनेर रामकै विभिन्न कुराहरू गर्ने भरे त्यही राम राम भन्दै राम मन्दिरमा भात खाइरहेको हुन्छ। यस्ता चाहिँ पात्रहरू हाम्रो समाजमा भइदिए जसले आफ्नो आदर्श चरित्रहरूको तत्त्वलाई बुझेन। किन यसले यस्तो खालको मान्छेको जस्तो टिका टिप्पणी युट्युब हेर्छ अनि युट्युबको भिडियो हेरेर त्यही विचार ल्याएर रामलाई हेर्छ, हो कि होइन? फलानुले किन बुढी छोड्यो भन्ने भिडियो हेर्छ युट्युबमा अनि त्यही ल्याएर रामलाई हेर्छ। रामगीता पढ्नु पर्दैन त्यसले, हो? भगवद् गीता नपढी कसरी कृष्णको विषयमा बोल्ने? रामगीता नपढी कसरी रामको विषयमा बोल्ने? हो? शिव संहिता नपढिकन, माहेश्वर तन्त्रम नपढिकन कसरी शिवको विषयमा बोल्ने? त्यस कारणले गर्दा हाम्रो संस्कार परम्परा र संस्कृतिको सञ्चालन गर्ने क्रममा त्यसका तत्त्वबोधसँग सम्बन्धित ग्रन्थहरूको पहिला हामीले अध्ययन गर्दै गयौँ भने हाम्रा चाडपर्वहरू, हाम्रा जयन्तीहरू, हाम्रा उत्सवहरू बल्ल मङ्गलमय र आदर्शपूर्ण बन्दै जान्छन्। यतावत विचारं कुर्मः अद्य। र यो रामगीता आदि गरेको यो गीता सङ्ग्रह ग्रन्थ छ, यसलाई कुनै समयमा विस्तारमा अध्ययन गर्नुपर्छ। अस्तु।